नमस्कार, म डाक्टर दीपक चौधरी। आज एउटा नयाँ कन्सेप्टको बारेमा मैले केही कुरा राख्न गइरहेको छु। इन्टरनेसनल्ली यो कन्सेप्टहरू चाहिँ आएको छ, तर नेपालको सन्दर्भमा यसको बारेमा त्यति चाहिँ उल्लेखहरू भएको, त्यसलाई इम्प्लिमेन्ट लेभलमा लगेको कुरा छैन। त्यो के भने फेस्टिभल गभर्नेन्स, यसलाई नेपालीमा चाडपर्वमा सुशासनको रूपमा बुझ्न सकिन्छ जस्तो लाग्दछ। यो फेस्टिभल गभर्नेन्स के हो त भन्दाखेरि जुन चाडपर्वहरू मनाइन्छ ती चाडपर्वहरूलाई कसरी त्यसको मौलिकतालाई अक्षुण्ण राख्दै त्यसलाई कसरी भव्यताका साथ व्यवस्थित रूपमा मनाउने कुरासँग सम्बन्धित छ। यो म्यानेजमेन्ट पक्षसँग सम्बन्धित छ। त्यो चाडपर्वलाई कसरी राम्रो ढङ्गले तारिफयोग्य बनाउने ताकि अरूले पनि त्यसको प्रशंसा गरोस्, यसको उद्देश्य चाहिँ त्यसरी रहेको छ। कल्चरलाई कसरी सस्टेनेबल गर्ने भन्ने कुरा हो। यसको बारेमा चाहिँ एक दुईवटा सिद्धान्त थ्योरीहरू पनि रहेको छ। त्यसमध्ये चाहिँ सोसियो इकोलोजिकल थ्योरीले चाहिँ कसरी यो ट्रेडिसनल चाहिँ चाडपर्वहरूलाई चाहिँ कसरी चाहिँ स्थानीय स्तरमा स्टेक होल्डरहरूलाई चाहिँ पार्टिसिपेट गराएर त्यसलाई राम्रो ढङ्गले सस्टेनेबल ढङ्गले मनाउने ताकि त्यसको राम्रो म्यासेज जाओस् भन्ने चाहिँ एउटा थ्योरी पनि छ, त्यसले गाइड पनि गरिरहेको छ। आखिर किन चाहियो त फेस्टिभल गभर्नेन्स भन्ने कुरा हो। यसको ऱ्यासनलिटीको बारेमा पनि म केही भन्न चाहन्छु। Of course festival governance have many good aspect, हैन, केही यसका विशेषताहरू छन्, जस्तो मौलिकतालाई चाहिँ कायम गर्ने कुरा। किनभने मौलिकता भन्ने बित्तिकै एक दुईजनाले यसलाई गर्न सक्ने सम्भव नहुन सक्दछ, किनभने यसको जुन हिस्टोरिकल पर्सपेक्टिभ छ त्यो सबैलाई थाहा नहुन सक्दछ। त्यसलाई मध्यनजर गरेर अगाडि जाने भन्ने कुरा र त्यो फेस्टिभल गभर्नेन्स थ्रु जान सकिन्छ भन्ने कुरा हो। अर्को चाहिँ यसको व्यवस्थापनको कुरासँग रहेको छ, किनभने हामीले देखिरहेका छौँ यो चाडपर्व कार्यक्रम चाहिँ सफलता गर्नलाई त्यति सहज छैन। विभिन्न स्टेक होल्डर विभिन्न क्षेत्रसँग कोअर्डिनेसन गरेर पनि जानुपर्दछ। त्यसलाई सहज बनाउनलाई पनि फेस्टिभल गभर्नेन्स is required. अर्को सेफ्टी रिस्कहरू आउँछ, त्यो सेफ्टी गर्नलाई रिस्कहरूलाई म्यानेजमेन्ट गर्नलाई पनि यसको आवश्यकता छ भन्ने लाग्दछ। अर्को कुरा तपाईँ हाम्रो समाजमा विविधता छ, सामाजिक रूपमा जात जाति छन्, विभिन्न धर्म सम्प्रदायका मानिसहरू पनि गुट उपगुट पनि छन्। कहिलेकाहीँ ती बिच कहिले यही चाडपर्वलाई लिएर झैझगडा भएको पनि देख्दछौँ, क्ल्यास भएको पनि देख्दछौँ, त्यसलाई व्यवस्थापन गर्नलाई पनि हो। र अर्को कुरा लोकल इकोनोमीहरू, लोकल प्रोडक्टिभिटीहरू, लोकल शिल्पकारहरू जसले चाहिँ चाडपर्वमा महत्त्वपूर्ण योगदान दिएका हुन्छन्, त्यसको प्रोडक्सनले चाडपर्व चलिरहेका हुन्छन्, त्यसलाई प्रमोट गर्नलाई पनि हो। अर्को महत्त्वपूर्ण कुरा भनेको धेरै मानिसको ध्यान नगएको कुरा भने फोहोर व्यवस्थापन। तपाईँ हामीले देख्न सक्दछौँ यी चाडपर्वहरू सिद्धिएपछि त्यहाँ फोहोरको डङ्गुर हुन्छ, गनाइरहेको अवस्था हुन्छ, जसले तपाईँ हाम्रो इमेज, त्यो चाडपर्वको इमेजलाई पनि केही नकारात्मक वेमा जान सक्दछ भन्ने हो। यसतर्फ पनि हो। यो वेस्ट म्यानेजमेन्ट धेरै महत्त्वपूर्ण छ। यसलाई पनि यो फेस्टिभल चाहिँ गभर्नेन्स थ्रु चाहिँ हामीले म्यानेज राम्रोसँग गर्न सक्छौँ कि भन्ने कुरा हो। यिनै कुरा, यिनै मौलिकताको कुराहरू, यसलाई व्यवस्थापन सही ढङ्गले गर्नका खातिर यसमा कुनै झैझगडा क्लास नआओस्, लोकल इकोनोमीलाई प्रमोट होस् र फोहोर व्यवस्थापनलाई सही ढङ्गले गर्न सकौँ ताकि यसले अन्ततोगत्वा टुरिज्ममा सकारात्मक प्रभाव पार्छ भन्ने हो। यिनै कुराहरूले गर्दा यो फेस्टिभल गभर्नेन्स चाडपर्वमा सुशासन चाहिँ आवश्यक छ, यसलाई राम्रोसँग लानलाई। अब यो कसरी गर्ने त? यसका केही कम्पोनेन्टहरू छन्, हैन, केही नियमहरू छन्। ती कम्पोनेन्टहरूलाई हामीले फलोअप गरौँ, त्यसलाई लग्यौँ भने, इम्प्लिमेन्ट गऱ्यौँ भने अवश्य पनि फेस्टिभल जुन गभर्नेन्सको कन्सेप्ट छ त्यसलाई हामी त्यसको उद्देश्यलाई अचिभ गर्न सक्दछौँ भन्ने कुरा हो। त्यसमध्ये मैले सधैँ इम्फेसाइज गर्दै आएको छु लिडरसिप र म्यानेजमेन्ट यसको एउटा कम्पोनेन्ट हो, यो जहाँ पनि हुन्छ, होइन। त्यो लिडरसिप, त्यसको भिजन अनि त्यो म्यानेजमेन्टले कसरी म्यानेज गर्ने, होइन, कसरी चाडपर्वमा धेरै मानिसहरू आउँछन् त्यसको व्यवस्थापन गर्ने, समयमा तिनीहरूलाई दर्शन दिने वा त्यो चाडपर्वलाई सम्पन्न गर्ने, विभिन्न स्टेक होल्डरहरूलाई पनि कसरी इन्गेज गराउने, लोकल कल्चरको रेस्पेक्ट आफ्नो ठाउँमा छ भने जुन कानुन अन्तर्राष्ट्रिय कानुन छ, मानवीय कानुन छ, त्यसलाई पनि कायम गर्दै चाडपर्व मनाउने कुरा यो लिडरसिप म्यानेजमेन्टका एस्पेक्टबाट। किनभने प्रत्येक कार्यक्रम चाडपर्वमा काहीँ न काहीँ कमिटी भएको हुन्छ, त्यो कमिटीको भूमिका त्यहाँ नेतृत्व र म्यानेजमेन्टको कुराहरूलाई मैले जोडेको छु। कतिपय अवस्थामा त्यहाँ सही ढङ्गले म्यानेजमेन्ट नहुँदा, त्यहाँ नेतृत्वको कलह हुँदा पनि त्यहाँ चाहिँ एउटा साम्प्रदायिक चाहिँ किसिमको माहौल खडा हुने, नेगेटिभिटी त्यहाँ क्रिएट हुने गर्दछ हैन। यो कम्पोनेन्टलाई विचार गर्नुपर्दछ। अर्को भनेको एकाउन्टेबिलिटीको कुराहरू हैन, यो रेस्पोन्सिभनेस अर्थात् त्यो जुन कार्यक्रम गरिन्छ, जुन चाडपर्व मनाइन्छ त्यसप्रति चाहिँ एकदमै एकाउन्टेबिलिटी हुने, दत्त चित्तले लाग्ने कुरासँग सम्बन्धित सही डिसिजनको कुराहरू। अर्को ट्रान्सपेरेन्सी, यसलाई चाहिँ कम्युनिकेसनसँग जोड्न चाहन्छु। कम्युनिकेसन चाहिँ त्यो कार्यक्रमको के उद्देश्य हो, के कार्यक्रम हो हैन, त्यसको सम्पूर्ण इन्फर्मेसनहरू दिन अहिले नितान्तै आवश्यक छ। त्यो भएन भने त्यसले मिस कहिलेकाहीँ गाइड गर्ने हैन अवस्था पनि सिर्जना गर्दछ। अर्को चौथो भनेको इथिकल कन्डक्ट, आचरणको कुराहरू। यसमा दुईवटा कम्पोनेन्ट, स्पेसली एउटा मोरल नैतिकताको कुरा, अर्को व्यावसायिकताको कुरा हैन। प्रोफेसनलिजम हुनुपर्छ भनिन्छ नि काममा, त्यही कुरा नैतिकता र प्रोफेसनलिजम भयो भने कुनै पनि काम सही ढङ्गले फत्ते हुन सक्दछ। यो एउटा कम्पोनेन्टको कुरा फेस्टिभल गभर्नेन्सको। अर्को स्टेक होल्डर इन्गेजमेन्टको कुराहरू छन्, किनभने एउटा चाडपर्व सम्पन्न गर्नलाई त्योसँग धेरै रिलेटेड कुराहरू पनि भएका हुन्छन् हैन। पूजापाठ गर्ने कुरा, चाडपर्व लाउने कुराहरू, त्यहाँ अन्य कुराहरू, सरसफाइ कुराहरू, मिठाई कुराहरू होला, सामानको कुराहरू होला, सेक्युरिटीको कुरा होला हैन, स्वास्थ्यको कुरा होला, यी सबै स्टेक होल्डरलाई चाहिँ इन्गेज गराएर जाने कुरासँग सम्बन्धित छ। अर्को रिस्क म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट आउँछ भन्ने छैन, यो आउन सक्छ भन्ने के के हुन सक्दछ त्यसप्रति पहिले नै सजग हुने, एउटा लजिस्टिक म्यानेजमेन्टको कुरा, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ लजिक, यो लजिस्टिकको कुराहरू हैन। एउटा चाहिँ जस्तो कहीँ आगलागी हुन सक्ला भनेपछि दमकल राख्नु पर्यो, बिरामी हुन सक्ला भने स्वास्थ्यकर्मीहरू तयार राख्नु पर्यो भने शान्ति सुरक्षाको लागि एडमिनिस्ट्रेसनको कुराहरू आउँदछन्। र मैले अघि नै भने वेस्ट म्यानेजमेन्टको कुरा पनि आउँदछन्। यो भनेको लिडरसिप एन्ड म्यानेजमेन्टमा राख्न सक्यो। यसलाई चाहिँ चाडपर्व भइसकेपछि सही ढङ्गले सरसफाइ गर्ने कुराहरूसँग सम्बन्धित छन् हैन। यी कम्पोनेन्टहरू जुन 7वटा कम्पोनेन्टहरू छन् ती कम्पोनेन्टहरूलाई फलोअप गरिसकेर जब चाडपर्व मनाइन्छ राम्रोसँगले सफलताका साथ आफ्नो मौलिकतालाई राख्दै, त्यसपछि चाहिँ अब यो कार्यक्रमको चाहिँ पोस्ट फेस्टिभल रिभ्यू भन्छ, त्यसलाई रिभ्यूहरू गर्ने, के कस्तो फेस्टिभल भयो, कहाँनिर के के कमजोरी भयो, अब के हुन सक्दछ भन्ने कुरालाई पनि मनन गर्न आवश्यक छ हैन। यो रिभ्यू भइसकेपछि अनि एउटा रिपोर्ट जस्तो र त्यसलाई सेयरिङ गर्ने, अनि त्यो प्रचार प्रसार हुने हो नि त संसारमा हैन। ओहो यस्तो फेस्टिभल रहेछ, कस्तो राम्रोसँग रहेछ, सेक्युरिटी पनि रहेछ, राम्रो म्यानेजमेन्ट रहेछ, हामी पनि हेर्न जाउँ न त भन्ने एक किसिमको भाव यसले जगाउन सकोस् ताकि यसरी यो फेस्टिभल जुन गभर्नेन्स सिस्टम छ यसलाई चाहिँ यो हामी जस्तो देशहरूमा जहाँ चाडपर्वहरू मनाइरहन्छौँ, विविधता पनि छ सामाजिक, यस सन्दर्भमा यसलाई चाहिँ हामीले मनन गर्न र इम्प्लिमेन्ट तहमा यसलाई लागू गर्न पनि अत्यन्त आवश्यक छ जस्तो लाग्दछ। यसको यो भनेको चाडपर्वको सस्टेनेबिलिटी, सफलतासँग यसको सम्बन्ध रहेकोले पनि यो फेस्टिभल गभर्नेन्सलाई चाहिँ प्रत्येक कहाँ कहाँ कस्तो किसिमको फेस्टिभलहरू हुन्छ त्यहाँ चाहिँ फेस्टिभल गभर्नेन्सलाई चाहिँ सशक्त ढङ्गले लागू गर्ने को चाहिँ अब मलाई लाग्दछ पोलिसी लेभलले पनि यसमा ध्यान दिनुपर्दछ जस्तो मलाई लाग्दछ। र यो कल्चर चाडपर्व भन्ने त्यो सोसल क्यापिटल पनि हो, देशको एउटा आइडेन्टिटीको कुरा हो पनि हो, मौलिकताको कुरा पनि हो, पहिचानको कुरा पनि हो। यति मात्र नभएर यसलाई आर्थिक कुरासँग पनि जोड्न चाहने हो र यसको सस्टेनेबिलिटी चाहने हो भने फेस्टिभल गभर्नेन्सलाई चाहिँ बढावा दिनुपर्दछ एज अ पोलिसी लेभलमा, किनभने चाडपर्व अझ पनि आइरहेको अवस्था छ। यति भन्दै यो फेस्टिभल गभर्नेन्स सम्बन्धमा यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। केही प्रश्न जिज्ञासाहरू भयो भन्नुहोला, मेरो यो विषय पनि हो, मैले अझ पनि यसलाई क्लियरिफाई गर्ने, अझ यसलाई ट्रेनिङहरू दिने छ भने भन्नुहोला, यसमा मैले धेरै सपोर्टहरू गर्न सक्दछु जस्तो लाग्दछ। यति भन्दै आउँदो चाडपर्वको शुभकामना सहित फेस्टिभल गभर्नेन्सलाई इम्प्लिमेन्ट गरेर चाडपर्वहरूलाई भव्यताका साथ सफल बनाऊ भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।